4 वर्षदेखि गोप्य रूपमा राखिएको प्रेमलाई सार्वजनिक गरेर थाइल्याण्ड उडेका नायिका दीपिका प्रसाई र निर्देशक दिवाकर भट्टराईको एउटा सनसनीपूर्ण तस्बिर, जुन तस्बिरले उनीहरू आफ्नो प्रेमको कुन उडानमा दौडिरहेका छन् भन्ने पुष्टि हुन्छ। आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। साथमा नायिका वर्षा राउत पहिलो पटक यति हट अवतारमा, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। साथमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई यो के भूत चढ्यो, यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,33,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र हामीले तपाईलाई एउटा तस्बिर प्रस्तुत गरेका थियौँ। 4 वर्षदेखि प्रेम सम्बन्धमा रहेका निर्देशक दिवाकर भट्टराई र नायिका दीपिका प्रसाईले केही दिन अगाडि मात्र आफूहरू प्रेममा रहेको सार्वजनिक गरेका थिए र आफूहरूले चाँडै नै बिहे गर्ने बताएका उनीहरूले आफूहरूले इङ्गेजमेन्ट भने गरिसकेको र कोर्ट म्यारिज पनि गरिसकेको जानकारी गराएका थिए। यो जानकारी गराउनुको पछाडि थाइल्याण्ड उड्नुभन्दा अगाडि मानिसहरूमा विभिन्न खालको आशंका उत्पन्न नहोस् भनेर यो खालको जानकारी गराउनुको एउटा रिजन भएको दीपिका प्रसाईले जानकारी गराएकी थिइन् हिट नेपालसँग। र यो जोडी यति बेला थाइल्याण्ड पुगेको छ र थाइल्याण्डमा यो जोडीको जुन खालको रोमान्टिक अवतार देखिएको छ त्यसले उनीहरू थाइल्याण्ड कामले भन्दा पनि थाइल्याण्डमा हनिमुन मनाउन पुगेको भन्ने खालको चर्चा पनि चलेको छ। दीपिका प्रसाईले आफ्नो स्टोरीमा राखेको एउटा तस्बिरलाई याद गर्नुभयो भने तपाईले त्यो महसुस गर्नुहुन्छ। दीपिका प्रसाईले आफ्नो फेसबुकको स्टोरीमा राखेको दुईवटा तस्बिरमा एउटा तस्बिरमा उनले दिवाकर भट्टराईसँग अङ्कमाल गर्दै प्रेमको साइन बनाएकी छन् भने अर्को एउटा तस्बिरमा भने उनले दिवाकर भट्टराईसँग रोमान्टिक अवतारमा प्रस्तुत भएकी छन् र दिवाकर भट्टराईको उनले ओठमा चुम्बन गरेकी छन्। यो दृश्य हेर्दा पनि लाग्छ दिवाकर भट्टराई र दीपिका प्रसाईको प्रेम जोडी एउटा उडानमा छ र उनीहरू एउटा प्रेमको उडानमा दौडिरहेका छन् भनेर हामीले यो तस्बिरबाट पनि बुझ्न सक्छौँ। दीपिका प्रसाई र दिवाकर भट्टराई थाइल्याण्डमा भए यति रोमान्टिक। दीपिका प्रसाई जसले चलचित्र छक्का पन्जा 3 मा अभिनय गरेकी थिइन् र उनी अब नयाँ चलचित्रमा अभिनय गर्ने तयारीमा पनि छिन् र छक्का पन्जा 3 मा बेहुली बनेकी दीपिका प्रसाई दिवाकर भट्टराईको रियल लाइफ बेहुली बन्ने प्रयासमा छिन् र दीपिका प्रसाई रियल लाइफ बेहुली बन्नुभन्दा अगाडि नै आफ्ना हुनेवाला श्रीमान दिवाकर भट्टराईसँग यति रोमान्टिक बनेकी छन्। तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्यौं तस्बिर। अब हामी तपाईँलाई चलचित्र चौका दाउमा समावेश एउटा गीतको बारेमा कुराकानी गर्छौं। मेरो माया कतारमा बोलको गीत सार्वजनिक भएको छ आज र तपाईँले यो गीतमा हेर्नुभयो भने विशेष गरी नायिका वर्षा राउतलाई पहिलोपटक यति हट अवतारमा देख्नुहुन्छ। वर्षा राउतको जुन खालको तस्बिरहरू तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ त्यसले पनि वर्षा राउत पहिलोपटक सिनेमाको पर्दामा यति हट बनेकी छन्, तर वर्षा राउतको थोरै मोटाइले भने उनलाई अझ पनि धोका दिएको छ यो गीतमा। तर पनि मेरो माया कतारमा गीतको शब्द औसत छ, यो गीत हिट हुन्छ भन्ने कुरामा हामी शङ्का नै व्यक्त गर्छौँ। तर वर्षा राउतको साथमा मोडल सोनिका केसीलाई झनै हट अवतारमा देखाइएको छ। वर्षा केही खुल्न खोजेकी छन्, सोनिका केसी त गजबले खुलेकी छन्। चलचित्रमा अजस्र ढुङ्गानाको साथमा सन्तोष पन्त, विल्सन विक्रम राई, रविन्द्र झा र तैयब शाहको मुख्य भूमिका रहेको छ। हामी तपाईँलाई यहाँ तस्बिर प्रस्तुत गर्दैछौँ। विशेष गरी नायिका वर्षा राउत र सोनिका केसी मोडलको जुन उनीहरू मेरो माया कतारमा गीतमा निकै नै हट देखिएका छन्। तपाईँलाई वर्षा राउतको यो खालको अवतार कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, अन्तिममा यति बेला नेपाली सिनेमाका नायिकाहरूलाई पनि हलोइनले छोएको छ। हलोइन विशेष गरी पश्चिमेली संस्कृतिको एउटा पर्व हो जहाँ भूत बनेर तर्साउने गरिन्छ, भूतको अवतारमा आफूलाई प्रस्तुत गर्ने गरिन्छ र नेपाली सिनेमाका नायिकाहरूलाई पनि यो हलोइनले छपक्कै छोपेको छ। तपाईँले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको गेटअप हेर्नुभयो भने तपाईँले साम्राज्ञीलाई नचिन्न पनि सक्नुहुन्छ। साम्राज्ञी राज्यलक्ष्मी शाह हलोइनको गेटअपमा निकै मजाले देखिएकी छन् र उनले पहिलो पटक आफूले यो प्रयास गरेको पनि बताएकी छन्। साम्राज्ञी राज्यलक्ष्मी शाहलाई हलोइनले छपक्कै छोपेको छ। तपाईँलाई यो हलोइनको जुन तस्बिर छ त्यो तस्बिर कस्तो लाग्यो र साम्राज्ञीको यो जुन गेटअप छ त्यो गेटअप कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। अन्तिममा दर्शकबिन चलचित्र वीर विक्रम 2 को घोषणा भएको छ र चलचित्र वीर विक्रम 2 को घोषणा सँगसँगै आज खुद्रा खुद्री माया र यो गीतको सार्वजनिक कार्यक्रममा नायिका स्वस्तिमा खड्कासँग सेल्फी लिनेहरूको निकै ठूलो भिड देखिएको छ। हामी तपाईँलाई अन्तिममा स्वस्तिमा खड्काले असहज महसुस गरेको चलचित्र बुलबुलमा समावेश खुद्रा माया गीतको सार्वजनिक कार्यक्रमको तस्बिरहरू यहाँ केही प्रस्तुत गर्दैछौँ। त्यस्तै गरी नायिका साम्राज्ञी राजलक्ष्मी शाहको हलोइन अवतार, त्यस्तै गरी चलचित्र वीर विक्रम 2 मा नायिका वर्षा शिवाकोटी, आकाश श्रेष्ठ र नायक नाजिर हुसेनको तस्बिर यहाँ प्रस्तुत गर्दैछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, डेभिड।